Guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। सो आज चाहिँ माघे सङ्क्रान्ति, म चाहिँ नुहाएर टक्कर आएर रेडी भएर बागेश्वरी मन्दिरमा जान लाग्छु होइन। अझ माघे सङ्क्रान्तिमा के के गर्छु हजुरहरूलाई देखाउने छु। सो हजुरहरूको कस्तो हुनेछ कमेन्टमा दिनुहोला। एकदमै चिसो छ गाइज, किनभने मैले नुहाइरहेको छु नि त होइन। आज चाहिँ तुसारो चाहिँ छैन बाहिरतिर, घाम लाग्छ। आजदेखि अब चिसो पनि हटिहाल्छ होला। सो दादा र म जान लाग्छौँ। हामी बागेश्वरी पुग्न लागिसक्यौँ होइन। सो बागेश्वरीको बाउन्ड्रीभन्दा बाहिर छौँ। म चाहिँ मेन गेटबाट भन्दा पनि साइडबाट भित्र गइरहेको छु। सो हजुरहरूलाई आज एउटा कुरा देखाउँछु भन्ने मनमा लागिरहेको थियो। सो के होला गेस गर्नुहोस् होइन। यो चाहिँ पछाडिको बागेश्वरी मन्दिर नजिकैको भाइरल घर हो गाइज। सो पछाडि देखिराख्नु भएको छ होला, त्यो चाहिँ भाइरल घर हो। यो हालत चाहिँ भाइरल घर हो गाइज होइन, बागेश्वरी मन्दिर नेरको। सो घर पनि के तारको बनाएको थाहै छैन। सो हामी चाहिँ बागेश्वरी मन्दिरमा पुगिसक्यौँ लगभग। अब चाहिँ हामी केही बेरसम्म पूजा गर्छौँ होइन। बागेश्वरी माता। सो यहाँनिर चाहिँ जुत्ता खोल्ने ठाउँ रहेछ। हामी चाहिँ यहाँनिर जुत्ता खोल्छौँ। अब चाहिँ सुज खोलेर उतै राखिदिउँ। अब चाहिँ मन्दिरमा पूजा गर्न जान्छौँ। भित्र चाहिँ मोबाइलको पर्मिसन छैन गाइस, त्यही भएर म यहीँ भिडियो गर्छु। फाइनल्ली गाइस हामीले चाहिँ पूजा सुजा गरेर होइन सकिसक्यौँ। सो अब चाहिँ एकछिन हामी फोटोहरू खिच्छौँ।
एउटा फोटो हान्ने अब।
सो हामीले चाहिँ यहाँनिर फोटो सोटो सबै खिचेर भ्याइसक्यौँ। अब चाहिँ पछि बनेको चाहिँ उता तलाउको मन्दिर छ, त्यहाँ चाहिँ फोटोहरू अलि राम्रो पनि आउँछ अनि भ्यू पनि राम्रो देखिन्छ गाइस। हामीले चाहिँ पूजा गरेर भइसक्यौँ। आज चाहिँ विशेष गरेर माघे सङ्क्रान्ति थारू समुदायका व्यक्तित्वहरूको एकदमै महानहरूले मनाउने एकदमै राम्रो चाड आज चाहिँ नेपालभरि मनाइरहेका छन्। त्यसै गरी मैले पनि बिहानै नुहाएर चाहिँ आज बागेश्वरी मन्दिरमा बागेश्वरी माताको दर्शन लिनका लागि म बागेश्वरी मन्दिरमा आएको छु। हजुरहरूले पनि भिडियोका मार्फतबाट हजुरहरूले पनि दर्शन लिनुभयो भन्ने आशाका साथ म आजको यहाँको दृश्य हजुरहरूलाई देखाउने छु। हजुरहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
अहिले चाहिँ एकदमै चिसो बढिरहेको अवस्था छ। मैले सोचिरहेको थिएँ कि बिहान घाम लाग्छ, घाम लाग्ने जस्तो भइरहेको थियो, अहिले दिउँसो चाहिँ अर्कै माहौल भइरहेछ गाइस। सो चिसो झन् बढ्ला जस्तो छ आजदेखि। यो चाहिँ सानो गेट, चिसोवाला गेट हो गाइस। म चाहिँ मन्दिर गएर आएको होइन अहिले भर्खरै। अनि त्यसपछि यो चाहिँ मैले मन्दिरबाट आउँदाखेरि किनेर ल्याएर आएको थिएँ। यो चाहिँ अरू चाहिँ के के छ यहाँ, यो चाहिँ तिलको लड्डु, आज विशेष गरेर खाने दिन नै यसको हो। सो मैले चाहिँ आज माईको लागि यो चाहिँ पुरीहरू आफैले बनाएको। सो अनि यतातिर चाहिँ तरकारी छ, मैले चाहिँ यस्तो बनाएँ। हजुरहरूलाई पनि माघेको शुभकामनाका साथसाथै मैले पूजा गरेर अब चाहिँ खाना खान लागिसकेको छु। हजुरहरूले पनि खानुभयो भन्ने आशाका साथ सो म चाहिँ अब खाना खान्छु। ओके, अहिले चाहिँ मेरो 12 बजिसक्यो होइन। सो म चाहिँ अब खाना खान्छु होला। म चाहिँ खाना खाएर एकैछिन सुतौँ भनेको होइन, अहिले 4 बजीतिर उठेँ, त्यसपछि भ्लग पनि बनाउन पाइनँ। I am so sorry. अहिले चाहिँ रातिको लगभग 8 बज्न लागिसक्यो। सो मैले चाहिँ खाना खाएर टक्क लगाएर बसिसकेँ। म चाहिँ भ्लगलाई एडिट गर्छु। अब हजुरहरूको माघे कस्तो भयो कमेन्ट मार्फत बताउनुहोला। आजको भिडियोमा यति नै। यदि भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानलमा कोही नहुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thanks for watching. Bye.